फिबोनाचीको बारेमा तपाईले यसभन्दा अगाडि पनि सुनिरहनु भएको नै छ होला, तर यसले कसरी काम गर्छ त? यो हो फिबोनाची रिट्रेसमेन्ट, जहाँ थुप्रै रेसियोहरू हुन्छन्। 0, 0.236, 0.382, 0.5, 0.618, 0.786 र 1। यो फिबोनाचीको रेसियोहरू हुन्। यो मध्ये पनि सबैभन्दा गोल्डेन रेसियो भनेको फिबोनाचीको 0.5 र 0.618 को लेभल हो, जसको लागि हामीले पहिलाको चार्टबाट एउटा ब्याक टेस्टिङ पनि गरेर हेरौँ। यो लोबाट हामीले यो हाईसम्म फिबोनाचीको रिट्रेसमेन्ट तानौँ। मैले अघि नै पनि भनेको थिएँ, फिबोनाचीमा थुप्रै रेसियोहरू भए पनि सबैभन्दा गोल्डेन रेसियो चाहिँ 0.5 र 0.618लाई लिने गरिन्छ। मार्केटले यो लोबाट यो हाईसम्म गइसकेपछि 0.5 को फिबो रिट्रेसमेन्टबाट मार्केट केही हदसम्म ब्याक भएको थियो। यसरी हामीले अहिलेको मार्केट स्विङलाई हेर्दा यो लोबाट यो हाईसम्म हामीले फिबोनाचीको रिट्रेसमेन्ट तान्नुपर्छ। यहाँ हामीले देख्न सक्छौँ मार्केटले यो रेसियोहरूमध्ये जुनसुकै रेसियोबाट पनि बाउन्स ब्याक दिन सक्छ अथवा नदिकन तल आउन पनि सक्छ, त्यो मार्केटको कुरा भयो। तर प्रोबेबिलिटी के कस्ता हुन सक्छन् भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। हामीले त्यही अनुसार नै एक्ट गर्ने हो। हामीलाई ठ्याक्कै थाहा त पक्कै पनि हुँदैन, त्यसैले मार्केटको प्रोबेबिलिटी अनुसार हामीले एक्ट गर्नुपर्ने हुन्छ। यो लोबाट यो हाईसम्मको रिट्रेसमेन्ट हामीले तानौँ, जहाँ हामीले थुप्रै रेसियोहरू देख्न सक्छौँ। 0.236, जहाँ अहिले मार्केट ठ्याक्कै त्यहीँनिर अड्डिएको छ। ब्रेक गर्छ गर्दैन त्यो थाहा भएन। यदि ब्रेक गर्यो भने अप्सन के त? अप्सन 0.382 अर्थात् 2860 को लेभल। यो पछिको के त भन्दा सबैभन्दा स्ट्रङ 0.5 को रिट्रेसमेन्ट हो। फिबोनाचीको रिट्रेसमेन्ट अनुसार 0.5 अर्थात् 2807 सम्म मार्केट आयो भने पनि कुनै आत्तिनुपर्ने अवस्था पक्कै पनि हुँदैन, एटलिस्ट मेरो लागि चाहिँ हुँदैन। फिबो लेभलको 0.5 सम्मको लेभल भनेको मार्केटमा एक्युमुलेसनको लेभल हो। यहाँनिर अथवा यता वरिपरि किन्ने मान्छेले प्रोफिट बुकिङ गरेको पनि हुन्छ, त्यो भएर पनि एउटा सेलिङ प्रेसर आउँछ। सेलिङ प्रेसर आउन साथ पहिलाको हिस्ट्री सम्झिएर मार्केटमा झन सेलिङ प्रेसर अवश्य पनि थपि नै हाल्छ।